प्रवास जापान विशेषका साथमा सेवा हजुरहरूकै सेवामा सेवा। BB holidays, your experience your life. Nanglo Ghar, traditional Newari and Thakali food. Japan e food. Mayur corporation limited, Japan. SK media house, a complete media solution, Tokyo, Japan.
रेमिट्यान्सको रकम उत्पादनशील क्षेत्रमा लगानी गरौँ।
Easylink remittance.
नमस्कार। शिक्षा, रोजगार, व्यापार व्यवसाय तथा विभिन्न क्षेत्रमा रहेर विशेष गरी जापानमा आफ्नो जीवन व्यतीत गरिरहेका प्रवासी नेपालीहरूका विविध गतिविधिहरूको एक मुष्ट संगालो यो हो कार्यक्रम प्रवास जापान विशेष। कार्यक्रममा यहाँलाई स्वागत छ। म उत्तम गौडेल। दर्शकवृन्द, आज हामी कार्यक्रम प्रवास जापान विशेषमा विशेष गरी सांस्कृतिक एवं राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रम प्रस्तुत गर्दैछौँ। विगतका वर्षहरूमा झैं यसपटक पनि जापानका विभिन्न सहरहरूमा हरितालिका तीज पर्व हर्षोल्लासका साथ मनाइयो। विशेष गरी यस वर्ष तीज पर्व आउन एक महिना अघिदेखि नै विभिन्न संघ संस्थाहरूले दर खाने र एक अर्कामा रमाइलो गर्ने कार्यक्रमको आयोजना गरेका थिए, जसका कारण जापानमा रहेका चेलीबेटीहरूलाई भ्याइ नभ्याइ देखिन्थ्यो। प्राय जापानका रेलवे स्टेशन होस् या विभिन्न कार्यक्रम स्थलमा तीज पर्व मनाउनकै लागि दौडधुपमा देखिएका चेलीबेटीहरूको नेपालीपनको श्रृङ्गार र आकर्षण कम देखिएको थिएन। संख्यात्मक रूपले यस वर्ष तीज कार्यक्रमहरू बढी नै देखिए। एक अर्कामा भेट भएर दर खाने र रमाइलो गर्ने मात्र नभई कतिपय संघ संस्थाहरूले सामाजिक कार्यको योगदानका लागि पनि कार्यक्रमको आयोजना गरेका थिए। म नेपाली ग्रुपले यस वर्ष पनि तीज महोत्सव 2016 को आयोजना गर्यो। सामाजिक संस्था रक्षा नेपालको सहयोगार्थ आयोजना गरिएको तीज महोत्सवमा नेपालबाट आएका प्रकाश कटुवाल, सुनिता दुलाल, जमुना सनम र वैकुण्ठ महतले आफ्नो प्रस्तुति प्रस्तुत गरे। त्यस्तै गरी we for अलले पनि तीज महोत्सव 2016 सम्पन्न गर्यो। तीज महोत्सवमा नेपालबाट आएका प्रकाश सपुत, सम्झना भण्डारी, भीमु गुरुङले दर्जनौ गीतहरू प्रस्तुत गर्दै उपस्थित कर्मीहरूलाई छमछमी नचाउन सफल भए। त्यस्तै स्याङ्जा समाज जापानले आयोजना गरेको तीज धमाका 2016 को माहौल पनि कम देखिएन। खुमन अधिकारी, राधिका हमाल, जमुना राणा लगायतका कलाकारहरूको प्रस्तुतिमा दर्शकहरूको साथ उत्तिकै रह्यो।
त्यस्तै गरी गलकोट समाज जापानले विगतका वर्षहरूमा झैं यस वर्ष पनि तीज कार्यक्रमलाई निरन्तरता दियो। कार्यक्रममा पूर्णकला विशी, रिता केसी, लक्ष्मी मल्ल लगायतकाले चेलीबेटीहरूलाई छमछमी नचाउन सफल रहे। त्यस्तै गरी प्रायजसो तीज कार्यक्रमहरूमा उपस्थिति जनाएका स्थानीय कलाकारको रूपमा परिचित सूर्य खड्का र विनोद भण्डारीको प्रस्तुतिले पनि विभिन्न कार्यक्रमहरूको माहौललाई तीजमय बनाउन सफल रह्यो। त्यस्तै बिउकोट समाज जापानले पनि एक कार्यक्रमको आयोजना गर्दै हरितालिका तीज पर्व धुमधामका साथ मनायो। त्यस्तै रूपन्देही समाज, गुल्मेली समाज, नेपाली साझा समाज लगायत दर्जनौं बढी संघ संस्थाहरूले विभिन्न कार्यक्रमको आयोजना गर्दै तीज पर्व मनाएका थिए। कार्यक्रममा जापानी नागरिकहरूको पनि उपस्थिति देखिन्थ्यो। व्यस्तताका बावजुद कार्यक्रम स्थलमा पुग्न नसकेका चेलीबेटीहरू एक अर्कामा भेला भएर दर खाँदै तीज पर्व मनाएका थिए। दर्शकवृन्द, सांस्कृतिक गतिविधिहरूको यो प्रसंगपछि अब एकैछिन कुरा गरौं नेपाली जनसम्पर्क समिति जापानका बारेमा। नेपाली जनसम्पर्क समिति जापानमा देखिएको भाँडभैलो अझै मत्थर हुन सकेको छैन। निर्वाचनको दिनदेखि देखिएको अध्यक्षका प्रत्याशी द्वय डीपी कँडेल र रोशन केसी प्यानल बीचको असमझदारीले जापानमा रहेका कांग्रेस समर्थक मात्र होइन, सिंगो पार्टी नेपाली कांग्रेसको केन्द्रमा समेत टाउको दुखाइको विषय बनेको छ। अगस्त 21मा सम्पन्न निर्वाचनमा केसी पक्षधरले निर्वाचन बहिष्कार गरेको थियो। यसबीचमा थुप्रै कुराहरूले ठाउँ पाएको छ। आरोप प्रत्यारोप निकै भयो। क्रियाशील सदस्यको सदस्यता स्थानान्तरको विषयमा योजनाबद्ध तरिकाले नाटक रचेर निर्वाचनलाई धाँधलीपूर्ण र आफू अनुकूल बनाउन लागि परेको भन्दै केसी समूहले निर्वाचन बहिष्कार गरेको थियो। यता सर्वसम्मत रूपमा विधान संशोधन भइसकेर उम्मेदवारी दर्ता गरेपछि निर्वाचनमा पराजय हुने डरले निर्वाचन बहिष्कार गरेको आरोप कणेल समूहको रहेको थियो। यसै प्रसंगमा रोशन केसी भन्छन्, निर्वाचनमा पराजय हुने डरले म भागेको होइन।
रोशन केसीले हार्छु भन्ने त यसको एन्सर त क्रियाशील सदस्य जसरी स्थानान्तरण गराइयो छ, सम्पूर्ण कुराहरू क्यालकुलेसन गर्दा गर्दै पनि यहाँ सभापतिका साइन कृत्य गरिएका छन्, यहाँ हुँदै नभएका मान्छेहरूको चाहिँ स्थानान्तरण गरिएछ। त्यसको कारण के रोशन केसी हार्छ भनेर ल्याउनु पर्ने थियो र कि रोशन केसीबाट उताबाट आएका कोही के अरे क्रियाशील सदस्यहरू आए, रोशन केसी कतै निर्वाचन प्रक्रियालाई असर पर्ने खालका कुनै कुराहरू गर्यो कि हार्छु, म हार्छु, यसमा यो गऱ्यो भने यो हुनुपर्छ, यो गऱ्यो भने हुन्छ। तर जान्दा जान्दै आफू जित्ने अवस्था हुँदा हुँदै पनि यो प्रक्रिया गलत हो, यो गलत प्रक्रियालाई प्रश्रय दिन हुन्न, यसलाई निरुत्साहित गर्नुपर्छ भनेर हामी चुनावमा नगएको।
यता सम्पन्न आंशिक निर्वाचन पश्चात मतगणना कार्य लगत्तै डीपी कणेल पक्षधरले विजयी घोषणा मात्र होइन, कार्य समिति घोषणा गर्दै शपथ ग्रहण प्रक्रिया समेत पूरा गरेको छ।
आज नै हामी शपथ ग्रहणको कार्यक्रम सक्यौं। विधि र विधान सम्मत हामीहरू नै जनसम्पर्क समितिको वैधानिक पक्षधर हो। हामीहरूले नै निर्वाचन कमिटिले आयोजना गरेको निर्वाचनमा भाग लिएर मतगणना गरेर त्यसलाई काउन्ट गरेर विधिवत तरिकाले अगाडि बढेका छौँ। निर्वाचनको शून्य समयमा पुगेर अर्को पक्ष साथीहरूले निर्वाचनमा भाग नलिनु भएको कुरो सत्य हो। यस बीचमा हामीहरूले छलफल र समझदारी गरेर नै त्यसको नियुक्ति निकाल्नेछौँ। यो हामीहरूको आन्तरिक विवादको कुरो हो। यद्यपि धेरै कुराहरू मिलिसकेका छन् र हामीहरूले एउटा आजै पहिलो मिटिङ, कार्य समितिको पहिलो मिटिङ गरेर निर्वाचन ताका भएका विषयहरूलाई सल्टाउनको लागि 5 सदस्यीय एउटा विवाद समाधान कमिटी गठन गरेका छौँ। त्यो कमिटीले नै यसको निक्वेल गर्नेछ र त्यति ठूलो विवादको रूपमा यो रहँदैन भन्ने अपेक्षा छ। उहाँहरूलाई पनि हामी साथमा लिएर सबैलाई समेटेर र जापान जनसम्पर्क समिति एक ढिक्का भएर नै अगाडि बढ्नेछ।
एकातिर कणेल समूह नयाँ कार्य समिति नै वैधानिक रूपमा मान्य हुने दावी गर्छ भने अर्कातिर केसी समूहले विधि र विधान विपरीतको हास्यास्पद शैली भन्दै खण्डन गर्दै आएको छ।
जुन किसिमको चाहिँ यसले अब भनौँ जुन किसिमका प्रक्रियाहरू पुरा गर्दै जुन हिसाबले एउटा चाहिँ वैधानिकता लिनुपर्ने थियो त्यो उसमा चाहिँ कुनै पनि उसमा चाहिँ समावेश भएको छैन। एकलौटी एकतर्फी तरिकाले गरेका कुराले वैधानिकता पाउनु त सवालै आउँदैन। त्यसकारण यो वैधानिकता पाउनको लागि हामीले केन्द्रसँग फेरि पनि परामर्श गरिरहेका छौँ।
आधिकारिक रूपमा केन्द्रबाट कुनै निर्देशन र निर्णय नआइसकेको हुनाले डीपी कणेल समूह वर्तमान नयाँ कार्य समिति नै विधिवत रूपमा अब अघि बढ्ने र चाँडै नै दुवै पक्ष सहमतिमा आउने विश्वास राख्दछ भने विधि र विधानको विपरीत एकलौटी रूपले चालिएको निर्णयमा आफूहरू कुनै सहमत नहुने र नारायण सुवेदी नेतृत्वको जनसम्पर्क समिति नै आधिकारिक हुने तर्क राख्दछ केसी समूह। नेपाली जनसम्पर्क समिति जापानमा देखिएको यो भाँडभैलो अनि अन्यलताले कस्तो रूप लेला प्रतीक्षाकै विषय बनेको छ।
नेपाली वातावरणमा नेपाली स्वाद, नेपालीहरूको परिचित खाजा घर Rato Bhale restaurant and bar, Shin Okubo, Tokyo, Japan. Student एवं डिपेन्डेन्ट भिजामा रहेकालाई विशेष छुटको व्यवस्था छ।
ओइ, त कताबाट आइस?
सिटी एक्सप्रेसबाट सित्तैमा पैसा पठाएर आएको नि त।
ए हो र, मैले पनि भर्खरै एसबीआई को यो कार्डले एटिएमबाट सित्तैमा पैसा पठाएर आएँ नि।
हो त, अहिले सिटी एक्सप्रेसले पहिलोचोटि हरेक 4 पटक पछि सित्तैमा पैसा पठाउन पाइने सुविधा दिएको छ नि त।
एसबीआई कार्डले काउन्टरमा गएर र फुरिगमे गरेर पनि पैसा पठाउन सकिने गजब छ सिटी एक्सप्रेसको सेवा त। विद्यार्थी, डिपेन्डेन्ट, व्यवसायी, कामदार लगायतका सबैका लागि सजिलै पैसा पठाउने माध्यम सिटी एक्सप्रेसको सुविधा भएपछि अब के को दुविधा? विस्तृत जानकारीको लागि सम्पर्क नम्बर 090 6452 8932 र 080 4659 1860।
नाङ्लो घर, परम्परागत नेवारी र थकाली खानाका लागि नाङ्लो घर, सिनोकोबो, टोकियो, जापान।
नमस्कार, जापान रेमिट फाइनेन्स JRF मा यहाँहरूलाई हार्दिक स्वागत छ।
जापान सरकारबाट मान्यता प्राप्त remittance company Japan Remit Finance Nepal लगायत विश्वको विभिन्न मुलुकमा पैसा पठाउँदै छोटो समयमा नै ग्राहकहरूको मनमा बस्न सफल, छिटो, छरितो साथै उच्च रेट र विश्वसनीय रेमिट्यान्सको अर्को नाम JRF। नेपालमा प्रभु मनी ट्रान्सफर र बेस रेमिटको सहकार्यमा 8000 भन्दा बढी एजेन्टबाट तुरुन्तै पैसा प्राप्त गर्न सकिन्छ। हामी हजुरहरूको सेवामा सधैँ तत्पर छौँ। ग्राहकको सन्तुष्टि नै हाम्रो सफलता।
सेवा हजुरहरूकै सेवामा सेवा। Nepali Indian restaurant, Tokyo, Japan.
यति इजी? Wow, easy.
Busy हुनेहरूका लागि इजी, इजी लिङ्क रेमिट्यान्स। रेमिट्यान्सको रकम उत्पादनशील क्षेत्रमा लगानी गरौँ।
Easylink remittance.
विश्रामपछि स्वागत छ। अब एकैछिन कुरा गरौँ बाँकी प्रसङ्गहरूबाटै।
नेपाली जनप्रगतिशील मोर्चा जापानको टोकियो क्षेत्रीय कमिटी एकता अधिवेशन सम्पन्न भएको छ। एकीकृत नेकपा माओवादी र नेकपा माओवादी बीच एकता भइसकेपछि सम्पन्न भएको एकता अधिवेशनले टोकियो क्षेत्रका लागि सम्पूर्ण अधिकारीलाई अध्यक्षमा निर्वाचित गर्दै 27 सदस्यीय कार्य समिति समेत गठन गरेको छ। यसैगरी नागोया क्षेत्रीय एकता अधिवेशन 10 सेप्टेम्बरमा गरिने र नेपाली जन प्रगतिशील मोर्चा जापानको केन्द्रीय एकता अधिवेशन सेप्टेम्बर 19मा गरिने मोर्चाले जनाएको छ। नेपालको समग्र विकास र समृद्धिको लागि प्रवासी नेपालीहरूको भूमिका तथा आवश्यकता विषयक एक अन्तर्क्रिया कार्यक्रम जापानमा हुने भएको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई र प्रवास प्रादेशिक समितिका संयोजक नवराज सुवेदीको उपस्थिति रहने अन्तर्राष्ट्रिय नेपाली समाज जापानले जनाएको छ। कार्यक्रमको मिति सेप्टेम्बर 18 लाई तोकिएको छ। दोलखा जिल्लाबाट जापानमा आएर संगठित भएका दोलखावासीहरूले दोलखा समाज जापानको तदर्थ समिति गठन गरेका छन्। नवराज थापाको संयोजकत्वमा 25 सदस्यीय तदर्थ समितिको अधिवेशन डिसेम्बर 25मा गरिने भएको छ। त्यस्तै काभ्रेली समाज जापानले पनि प्रथम अधिवेशन सम्पन्न गरेको छ। अधिवेशनले मेख लामालाई अध्यक्षको रूपमा सर्वसम्मत रूपमा चयन गर्यो। हवस् त, कार्यक्रम प्रवास जापान विशेष आजलाई यति नै। अर्को साता थप नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम प्रस्तोता म उत्तम गौडेल अनि कार्यकारी निर्माता मर्म तामाङ सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। एबी न्युज खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।